नमस्कार, देव सञ्चार मिडियामा हजुरहरू सबैलाई स्वागत छ। म प्रेरणा पाण्डे। आजका मुख्य मुख्य खबरहरू यस प्रकार छन्। अन्तर्राष्ट्रिय प्रतियोगितामा जितेका खेलाडीहरूलाई 10 करोड 51 लाख पुरस्कार। सरकारले अन्तर्राष्ट्रिय प्रतियोगितामा गोल्ड, सिल्भर र ब्रोन्ज मेडल जित्ने 101 जना खेलाडी, प्रशिक्षक, फिजियोथेरापिस्ट र टिम म्यानेजरलाई 10 करोड 51 लाख रुपैयाँ नगद पुरस्कार दिने निर्णय गरेको छ। धेरै समयदेखि रोकिएको पुरस्कार अब वितरण गरिनेछ। अर्जेन्टिना वर्ल्ड कपको फाइनलमा अर्जेन्टिनाले इङ्ल्यान्डलाई 2-1 ले हराउँदै फिफा वर्ल्ड कप 2026 को फाइनलमा पुगेको छ। पछाडि परेको अवस्थाबाट शानदार कमब्याक गर्दै अर्जेन्टिनाले जित निकाल्यो। अब वर्ल्ड कपको उपाधिका लागि अर्जेन्टिनाले स्पेनसँग खेल्नेछ। स्कुलमा फेरि आइतबार बिदा हटाउन माग। सामुदायिक विद्यालय व्यवस्थापन समिति महासंघले स्कुलमा आइतबारको बिदा हटाई फेरि हप्ताको 6 दिन पढाइ गर्न सरकारसँग माग गरेको छ। महासंघले स्कुल शिक्षा ऐन चाँडै लागू गर्न समेत अनुरोध गरेको छ। हेटौँडा कपडा उद्योग फेरि सञ्चालनमा गर्ने काम सुरु। लामो समयदेखि बन्द रहेको हेटौँडा कपडा उद्योग फेरि सञ्चालनमा गर्ने काम सुरु भएको छ। पहिलो चरणमा सरसफाई र विद्युत जडनको काम भइरहेको छ। यसपछि भवन र मेसिनको जाँच गरेर आगामी काम अगाडि बढाइनेछ। करार र ज्यालादारी कर्मचारी सम्बन्धी नयाँ नीति तयारी। सरकारले करार, अस्थायी र ज्यालादारी कर्मचारीको संख्या घटाउने र धेरै सेवा आउटसोर्सिङ मार्फत चलाउने नीति तयारी गरेको छ। यस निर्णयको विरोधमा करार कर्मचारीले आन्दोलन सुरु गरेका छन्। धुर्बे हात्तीलाई फेरि सेटेलाइट कलर जडान। चितवन राष्ट्रिय निकुञ्जले 25 जनाको ज्यान लिने जङ्गली हात्ती धुर्बेलाई फेरि सेटेलाइट ट्र्याकिङ कलर जडान गरेको छ। अब हात्तीको ठाउँ सजिलै थाहा पाउन मिल्ने र बस्तीतिर आए तुरुन्तै सतर्क हुन सजिलो हुने अधिकारीले बताएका छन्। हस् त, आजका मुख्य मुख्य खबरहरू यति नै। मलाई पनि बिदा दिनुहोस्। धन्यवाद, नमस्कार।